नमस्ते, नमस्ते, नमस्ते खरसाङ।
नमस्ते खरसाङ।
एक पछि एक कोसिसहरू थपिँदै गए हर क्षणमा।
साथ मिली हर हार जित्छौ, के हो तिम्रो सपना?
हेर हात बढाई तिमी पाउनेछौ साथ हर कदम। साहसले अघि बढ्छ, सत्यले जित्छ। यो हाम्रो टिम। यो हाम्रो टिम। सात रङ्गी छ इन्द्रधनुष, हर रङ्ग।
र आज हामी यहाँ हिल्स फुटबल एकाडेमीको तर्फबाट राखिएको एउटा सानो वेलकम प्रोग्राममा सामेल भएका छौँ। र यो के हो भने हाम्रो तिनजना नानीहरू, जो हिल्स फुटबल एकाडेमीका स्टुडेन्ट्स पनि हुनुहुन्छ, सोहित थिङ, नितेन लामा अनि अनमोल गुरुङ। र उहाँहरू भर्खरै यो सुब्रोतो कप, जुन चाहिँ जुनियर नेसनल एउटा लेभलको एउटा फुटबल टुर्नामेन्ट छ, र यो टुर्नामेन्ट जुन चाहिँ Air Force Sports Control Board अनि Ministry of Sports and Youth Affairs and Sports को तर्फबाट जुन चाहिँ यो अर्गनाइज गरिन्छ, यो एउटा एकदमै प्रेस्टिजियस टुर्नामेन्ट हो फुटबलको निम्ति। र यसमा हाम्रो पहाडको छोरोहरू सोहित थिङ, नितेन लामा अनि अनमोल गुरुङले जुन पाराले उत्तराखण्डको कर्बेट स्कुलको एउटा प्रतिनिधित्व गरेर उहाँहरूले खेलेर दिल्लीबाट फर्किनु भएको छ र उहाँहरूलाई नै यहाँ आज हाम्रो खरसाङमा रहेको धेरैवटा एसोसिएसनहरू, यहाँ म भन्न चाहन्छु खरसाङ Football Association, Kurseong Gorkha Hill Sports Association, UKFC, Kurseong Badminton Association, Kurseong Divisional Body Building and Fitness Association, अनि हिल सेभेन फुटबल क्लब र GR32 एकाडेमीका प्रतिनिधित्वहरू पनि यहाँ आइपुग्नु भएको छ। साथसाथै यहाँ मिराज पनि आइपुग्नु भएको छ मार्सल आर्ट्सबाट। र यहाँहरू सबै मिलेर आज हामी यहाँनिर यी तिनजना हाम्रो नानीहरूलाई खदा लगाएर यहाँ सम्मान जनाउनेछौँ। र म बोलाउन चाहन्छु यहाँ सोहित थिङ, सोहित थिङ, नितेन लामा अनि अनमोल गुरुङ काइन्डली यहाँ आइदिने। र उहाँहरूलाई खदा लगाइदिनुको निम्ति म काइन्डली हाम्रो अति श्रद्धेय श्री प्रेमेन्द्र गुरुङज्यू, उहाँलाई एकैछिन यहाँ आइदिने म अनुरोध गर्दछु। र त्यसै गरी अरू जति पनि हाम्रो एसोसिएसनहरूबाट आउनुभएको छ, तपाईँहरूले पनि हाम्रो नानीहरूलाई प्रोत्साहन दिनुहोस् भन्दै खदाको निम्ति म निम्ताउँदछु।
हाम्रो केजिएचएसएबाट प्रेसिडेन्ट सर मिस्टर मोहन योन्जनज्यू अनि सेक्रेटरी सर निर्मल गुरुङज्यू, उहाँहरू पनि उपस्थित हुनुभएको छ र उहाँहरूको तर्फबाट पनि खदा अनि शुभकामना दिइरहेको छ। साथसाथै हिल्स सेभेनबाट र हामी अनुरोध गर्न चाहन्छौँ हिल्स सेभेनबाट, हिल्स फुटबल एकाडेमीबाट पनि खदा लगाएर उहाँहरूलाई प्रोत्साहन दिने। र साथसाथै आज हामी समक्षमा यहाँ हाम्रो तिनजना खेलाडीहरूको अभिभावकहरू पनि, पेरेन्ट्सहरू पनि यहाँ आइपुग्नु भएको छ र हिल्स फुटबल एकाडेमीको तर्फबाट उहाँ नानीहरूको पेरेन्ट्सलाई पनि एउटा सम्मान जनाउने यहाँनिर नगेन भाइले यहाँ भन्नुभएको छ र म रिक्वेस्ट गर्छु हिल्स फुटबल एकाडेमीका अफिसर्सलाई काइन्डली हाम्रो नानीहरूको अभिभावकहरूलाई पनि खदा लगाएर सम्मान जनाइदिने अनि शुभकामना दिने। र हाम्रो अभिभावकहरू, जसले नानीहरूलाई डेली इन्करेज गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै तपाईँहरूले नानीहरूलाई सपोर्ट गरिदिनुहोस् अनि हाम्रो क्लब्सहरूले, हाम्रो एसोसिएसनहरूले पनि सोही अनुरूप हाम्रो नानीहरूलाई अगाडि बढाउनेछ भन्ने हामी भन्न चाहन्छौँ। र पेरेन्ट्सहरूको तर्फबाट पनि हाम्रो नगेन भाइलाई यहाँ खदा अनि शुभकामना दिइँदैछ पेरेन्ट्सहरूको तर्फबाट। अनि केजिएचएसएको तर्फबाट हाम्रो नगेन भाइलाई श्री मोहन लामाज्यूको तर्फबाट पनि शुभकामना।
हाम्रो सानो र्याली निकालिएको छ, यसतर्फ लाग्नेछौँ र नगेन भाइलाई केही शब्द राख्छ भने, नगेन भाइ केही शब्द राख्ने अहिले। र I would like to request Nagen Tamang to kindly say a few words on this occasion.
Hello, thank you, Chirag. First of all, I'd like to thank each and everyone. Association को हुनुहुन्छ हाम्रा दादाहरू, हाम्रा मेम्बर्सहरू, एकाडेमीका मेम्बर्सहरू, and all my kids and our lovely parents. Thank you for coming. Thank you for giving your precious time for us. And it's a great honor to be with you all. अनि म एक दुईवटा कुरा भन्न चाहन्छु। के भन्ने, हाम्रो नानीहरू जो हाम्रो हिल्स फुटबल एकाडेमीबाट हाम्रो जो जुनियर नेसनल खेल्न गयो उत्तराखण्ड, यहाँबाट जानु it's a very tough थियो, किनभने हाम्रो यहाँ खरसाङ जस्तो एउटा सानो जग्गाबाट हाम्रो नानीहरू 1556.6 किलोमिटर ट्राभल गरेर त्यहाँ रिप्रेजेन्ट गरेर त्यहाँ ट्राभल भएर त्यहाँ सेलेक्ट भएर एउटा टिममा आउनु, it's a great thing and I'm very proud of you guys, very great job. अनि अरू कुरा, अनि एउटा यो हामीले एउटा after this we are going to एउटा र्याली गर्न गइरहेछौँ हाम्रो नानीहरूलाई प्रोत्साहन दिनु लागि। एन्ड thank you हाम्रो एसोसिएसनको दादा जो जो सबैजना हाम्रो who is very close to me, close to my heart, everyone, उहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो यसरी motivate, this all for the motivation. किनभने उहाँलाई हेरेरै, उहाँ हाम्रो तिनजना नानीहरूलाई हेरेर हाम्रो अर्को नानी कमिङ जेनेरेसन या जो उहाँको जेनेरेसन छ उहाँहरूले पनि एउटा मोटिभेट हुन्छ, उत्साह, एउटा उत्साह चाहन्छ कि नो हाम्रो तिनजना दादाहरू खेल्नु गयो, नेक्स्ट इयर हामी जान्छौँ, हामी पनि खेल्छौँ भन्ने एउटा मनबाट एउटा इच्छा हुन्छ। सो त्यसकै मोटिभेट गर्नु लागि नै हामीले आज यो र्याली गरेर उहाँलाई हामीले welcome गरेको। एन्ड एउटा अझै कुरा छ कि हाम्रो खरसाङ जस्तो जग्गाबाट, सानो जग्गाबाट यत्रो लामो ट्राभल गरेर उहाँहरू हाम्रो जुनियर नेसनल खेल्नु सक्छ भने किन अरू खेल्नु किन सक्दैन? लाइक एज इक्जाम्पल म अनि अरू हाम्रो सिनियर दादाहरू जो जो खेल्नुभयो, ठुलो टुर्नामेन्ट खेल्नुभयो, नेसनल लेभल खेल्नुभयो, हामी खेल्नु सक्दैन, हाम्रो नानीहरू किन खेल्नु सक्दैन? अहिले फुटबलमा धेरै क्रेजहरू छ, धेरै अपर्च्युनिटिज छ, फेम, पैसा, एभ्रिथिङ अहिले अपग्रेड हुँदै गएको छ Indian football. So it's a very एउटा राम्रो प्लेटफर्म, एउटा हाम्रा कोचेसहरू हामी भएर अरू एकाडेमीहरू पनि छ, हाम्रो युकेन जोजहरू पनि छ, युकेएफसी, अरू हाम्रो JR32हरूको पनि छ, उहाँहरूले पनि गाइड गरिरहनु भएको छ नानीहरूलाई। So this a right platform, हामी एउटा राम्रो प्लेटफर्म दिने, यिनीहरूलाई राम्रो गाइडेन्स दिने, राम्रो बाटोमा लगेर यिनीहरूलाई एउटा राम्रो उनीहरूको करियर के छ, लाइक उनीहरूको ड्रिम के छ त्यो एचिभ गरोस् भनेर हामीले एकाडेमी खोलेको। अनि अरू जो एसोसिएसन छ फुटबल, हाम्रो युकेएफसी, JR छ, उहाँहरूले पनि सेम मोटिभेट छ हाम्रो, किन we are like one family. Kurseong, Darjeeling त्यो यो आफ्नो यो आफ्नो भन्ने छैन, we are like one family. किनभने हामीले आफ्नै नानीहरू, हाम्रो आफ्नै सोसाइटीको नानीहरूलाई अपलिफ्ट गर्नु लागि एउटा राम्रो जग्गामा पाथमा लानु लागि हामीले यो स्टार्ट गरेको। So once again thank you so much each and every one जो जसले हामीलाई टाइम दिनुभयो। मेरो मनबाट, आर्थिक हृदयबाट हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। And all my kids, love you all, and all the lovely parents, thank you for your precious time. And once again, congratulations my boys, and we are very proud of you. Thank you so much.
त्यो ब्यानर माथि उठा त कान्छ पछाडिको। आइज न भाइ, त्यही भित्तामै छ सर चाहिँ। आइज, अगाडि आइज। आइज न नानी, अगाडि आउन, अगाडि आउन। Thank you so much.
थानाबाट पनि यहाँ नानीहरूलाई छता लगाएर शुभकामना दिइँदैछ र thank you so much सरहरूलाई पनि यहाँ यसरी हाम्रो नानीहरूलाई इन्करेज गरिदिनु भएकोमा, खरसाङ थानाका अफिसर्सहरूलाई thank you so much. र ट्राफिकको ओसी सर रोजे शेर्पाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी दीप विश्वकर्मा सरलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you sir, thank you so much.
नानीहरूलाई जुन चाहिँ पाराले खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरिदिनु भयो, यहाँ सबैजना एसोसिएसनका मेम्बर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र special thanks to our police department, अनि हाम्रो ट्राफिक ओसी सर मिस्टर दोर्जी शेर्पा, अनि त्यसै गरी टिओपी ओसी मिस्टर सुशान्त प्रधान, उहाँलाई पनि हिल्स फुटबल एकाडेमीको तर्फबाट हामी खदा लगाएर धन्यवाद दिन चाहन्छौँ। आज यसरी यस्तो व्यस्त समयमा पनि, यस्तो दिवालीको यो ट्राफिकमा पनि हामीलाई हाम्रो खेलाडीहरूको निम्ति एउटा टाइम दिनुभयो, बाटोको निम्ति धेरै धेरै धन्यवाद छ। र ट्राफिक ओसी सर श्री दोर्जी शेर्पा सरलाई पनि खदा लगाएर धन्यवाद दिन चाहन्छौँ। र यहाँ नगेन भाइले भनेको जस्तो अब एसोसिएसनहरूको तर्फबाट छोटो छोटो गरिकन केही शब्दहरू राखिदिने छ भनेर यहाँ नगेन भाइले भन्नुहुँदैछ। र म त्यसको अगाडि सरहरू अलिकति बिजी हुनुहुन्छ भनेर चाहिँ म यहाँ दोर्जी शेर्पा सरलाई काइन्डली एक दुईवटा कुरा राखिदिने म अनुरोध गर्दछु सरलाई।
र सर्वप्रथम हिल फुटबल एकाडेमी खरसाङ हाम्रो यो पहाडको एउटा गौरव भएर आएको छ। र सर्वप्रथम उहाँहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, उहाँको कोच, उहाँको टिम, सम्पूर्ण हिल फुटबल एकाडेमी टिमलाई नै हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन दिन चाहन्छु। र यो हाम्रो सुरुवात मात्रै हो। अब हाम्रो हिल फुटबल एकाडेमीले अझै धेरै धेरै उन्नति गरेर जाने, नेसनलमा पुगिसकेको छौँ हामी, अब इन्टरनेसनल लेभलमा पनि जाने हामी आशा राख्दछु। र हाम्रो मसिनो भाइ बहिनीहरू आजदेखि धेरै सबैजना इन्ट्रेस्टेड छ। अहिले हालमा जुन चाहिँ हाम्रो यङ जेनेरेसन कुबाटोमा गइरहेको छ, त्यसलाई त्यो कुबाटोमा नजाओस् भनेर, नराम्रो बाटोमा नजाओस् भनेर यो जुन चाहिँ तपाईँहरूले पहल गर्नुभएको छ र यसको लागि पनि हामी दार्जिलिङ डिस्ट्रिक्टको तर्फबाट, दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तिनजना भाइहरू जसले national level, junior national level Subroto कपमा 23 तारिकको दिन उहाँहरूले खेलेर आउनुभएको छ र यो हाम्रो हिल फुटबल एकाडेमीको सुरुवात हो। अब उहाँहरूले नै हाम्रो भाइ बहिनीहरूलाई पनि कस्तो पाराले तान्नुपर्ने, के गर्नुपर्ने र साथसाथै कोच जति पनि हुनुहुन्छ हाम्रो हिल एकाडेमीको, फुटबल एकाडेमीको कोचहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यहीँ अन्त गर्दछु। Thank you.
Thank you so much. धेरै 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 धन्यवाद छ हाम्रो ट्राफिक ओसी मिस्टर दोर्जी शेर्पा सरलाई। र यसै गरी हामी समक्षमा केजिएचएसएका प्रेसिडेन्ट सेक्रेटरी पनि उपस्थित हुनुहुन्छ। काइन्डली एकजना आएर यहाँनिर नानीहरूलाई केही प्रोत्साहन दिने, प्रदान गरिदिने हामी अनुरोध गर्दछौँ। सेक्रेटरी श्री निर्मल गुरुङज्यू यहाँ आउनुभएको छ।
धन्यवाद चिरागज्यू। र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो नगेन भाइलाई, किन उहाँले यस प्रकारको जुन चाहिँ एउटा एकाडेमी खोलेर हाम्रो ससाना भाइ नानीहरूलाई यो एउटा मौका प्रदान गर्नुभएको छ। र बधाई दिन चाहन्छु म तिनजना यी भाइहरूलाई, जसले जुनियर नेसनल जुन चाहिँ सुब्रतो कप रहन्छ, उहाँहरूले भाग लिएर खरसाङको नाम रोसन गर्नुभएको छ। तर यो कुरो पनि म भन्न चाहन्छु कि तपाईँहरू जुन स्तरबाट माथि उठ्नुभएको छ, त्यसलाई कहिले नभुलिनुहोस्, किनभने जब तपाईँहरू माथि पुग्नुहुन्छ है, भनिन्छ, every power comes with a great responsibility। जब तपाईँ माथि उठ्नुहुन्छ, त्यति नै तपाईँको रेस्पोन्सिबिलिटी पनि बढेर जान्छ। र खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसमा म एउटा पनि अनुरोध गर्न चाहन्छु, जति पनि हाम्रो यहाँनिर खरसाङ वरिपरि स्पोर्ट्स फिल्डका फ्रेटर्निटी मेम्बर्सहरू हुनुहुन्छ, एसोसिएसन हुनुहुन्छ, क्लब्सहरू हुनुहुन्छ, सायद यो जग्गामा चाहिँ हामी सबै एक भएर आउनु पर्थ्यो होला। उहाँले, मैले सुनेँ कि चिठीहरू पठाएको हो है, तर पनि अब सायद तिहारको व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू सबै आउनु भएन होला। तर हामी एक अर्काले खुट्टा तान्ने बानी नगरेर हात तान्ने बानी गरौँ। त्यसले गर्दा पछि गएर हाम्रो यी सासाना भुरा नानीहरू एउटा राम्रो स्तर पुग्छ भन्ने भन्न चाहन्छु। धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ निर्मल गुरुङज्यूलाई। र यसमा म एउटा सानोबटे एड गर्न चाहन्छु। युकेएफसीको तर्फबाट, म युकेएफसीको मिडिया सेक्रेटरी भएको कारणले गर्दाखेरि पनि जुन चाहिँ निर्मल गुरुङज्यूले भन्नुभयो, यसमा म 100% सहमत छु। र जुन पाराले हामी सबैजना एसोसिएसनहरू मिलेर हाम्रो नानीहरूलाई अगाडि बढाउनु पर्ने जुन चाहिँ कुरा राख्नुभयो उहाँले, एकदमै ठिक कुरा हो। र परेको बेलामा र हामीले गर्नु सक्ने कामहरू नानीहरूलाई कस्तो पाराले अगाडि बढाउनु पर्ने, त्यो हामी सबै मिलेर नै हामी गरेको राम्रो। र यसमा यो जुन चाहिँ तिनजना नानीहरू छ, यो नगेन भाइको हिल फुटबल एकाडेमीको मात्र नभएर हाम्रो यो पहाडकै निम्ति एउटा गौरव बनिएको छ। र त्यो पाराले हामीले सोच्नुपर्छ, कुनै पनि स्पोर्ट्स होस्, फुटबल मात्रै होइन, जुनै पनि स्पोर्ट्समा हामीले प्रोत्साहन दिनुपर्छ भन्ने पनि हामी युकेएफसीको तर्फबाट पनि भन्नेछौँ। र साथसाथै म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो क्रिस्पिन छेत्री जस्ता एउटा दिग्गज युकेएफसीका एउटा एक्स प्लेयर जो हुनुहुन्छ अहिले, जो उडिसा स्टेटको वुमेन्स फुटबल टिमको हेड कोच पनि अहिले हुनुहुन्छ र उहाँले पनि आफ्नो तर्फबाट यहाँको नानीहरूलाई प्रोत्साहनको निम्ति, ट्रायल्सहरूको निम्ति उहाँले पनि एकदमै प्रयासरत हुनुहुन्छ। र सायद लास्ट इयर पनि हाम्रो यहाँबाट वुमेन्स टिमलाई पनि उहाँले नै पठाउनु भएर तामिलनाडुमा त्यहाँनिर च्याम्पियन पनि भइसकेको छ हाम्रो कतिजना नानीहरू, केटी नानीहरू। र सायद एक दुई दिन अगाडि म भन्न चाहन्छु, हाम्रो ब्रिजेश गिरी जो दार्जिलिङको निवासी छ, जसलाई हामीले यहीँनिर यही रेलवे स्टेसनमा हामीले 2-3 दिन अगाडि हामीले वेलकम गरेको थियौँ। ब्रिजेश गिरी जो अहिले अन्डर 20 इन्डिया टिममा खेलेर उनीहरू च्याम्पियन भएर अस्ति हामीले यहाँनिर वेलकम गर्न पायौँ र यो समस्त पहाडको निम्ति नै एउटा गर्वको कुरा हो। र फेरि पनि हामी ब्रिजेश गिरीलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। र त्यही भन्दै हामी यहाँ खरसाङ फुटबल एसोसिएसनबाट आउनुभएको सेक्रेटरी मिस्टर सुदीप राईलाई पनि एक दुईवटा शब्द राखिदिने, छोटो राखिदिने म अनुरोध गर्दछु।
धन्यवाद चिराग भाइ। सर्वप्रथम त सोहित, नितेन र अनमोललाई धेरै धेरै बधाई टक्राउँदै र मुख्य प्रशिक्षक श्री नगेन तामाङज्यूलाई एकदमै खुसी व्यक्त गर्दछु। उहाँप्रति आभारी छु कि यो नानीहरूलाई तपाईँले राम्रो एउटा ट्रेनिङ दिएर यो जग्गामा पुर्याउनु भयो र नानीहरू अहिले यो उमेरमा यो जग्गामा पुगेको छौँ र अब बाटो बरालिनु हुँदैन, अरू बाटो लाग्नु हुँदैन र यसैमा लागिरहनुपर्छ र एउटा राम्रो जग्गा पुग्ने म एउटा तपाईँहरूप्रति प्रार्थना गर्दछु। र यसरी नै खरसाङमा नभएको कुराहरू अहिले हुँदै आइरहेको छ। जस्तै नगेन भाइले हिल फुटबल एकाडेमी खोलेर नानीहरूलाई प्रशिक्षण दिनु भइरहेको छ, त्यो यहाँ पहिला थिएन। र त्यसरी नै जितेन राईज्यूले पनि अहिले खोलेर दुईटा अहिले एकाडेमी खरसाङमा छ र उनीहरूको अगुवाईमा राष्ट्रिय लेभलसम्म हाम्रा नानीहरू खेल्न सक्ने भइसकेको छ। र यदि यो पहिला नै हुँदो भएको हो त अहिलेसम्म धेरै जग्गामा पुगिसक्ने थियो होला हाम्रो नानीहरू। र यति भन्दै म हाम्रो समस्त आज आउनुभएका फुटबल प्रेमी, खेल प्रेमीहरूलाई म धन्यवाद जनाउँदछु। र विशेष निर्मल भाइज्यूले भन्नुभएको एउटा कुरा, सबै एकसाथमा आउनुपर्छ भन्ने यो कुरालाई पनि म समर्थन जनाउँदै मेरो छोटो स्वागत सम्बन्ध यही सक्दछु। धन्यवाद।
र धेरै धेरै धन्यवाद छ केएफएका सेक्रेटरी मिस्टर सुदीप राईलाई। र म एकैछिनको निम्ति खरसाङ ब्याडमिन्टन एसोसिएसनबाट आउनुभएका मिस्टर पीयूष राई, उहाँलाई पनि यहाँनिर एकैछिन आइदिने म अनुरोध गर्दछु। श्री पीयूष राई।
धन्यवाद चिराग दाजुलाई। र सर्वप्रथम त बधाई छ हाम्रा यी तिनजना खेलाडीहरूलाई, साथै हाम्रो हिल्स फुटबल एकाडेमीका हाम्रा सारा मेम्बर्सहरूलाई। उहाँहरूले जुन यो नानीहरूलाई गाइड गरेर अहिले नै यी नानीहरू जुन स्तरमा पुगेको छ है, तपाईँहरूलाई बधाई छ धेरै धेरै। हाम्रो चिरागज्यूले भन्नुभएको जस्तै अस्ति पनि हामीले ब्रिजेश गिरीलाई हामीले यहाँ वेलकम गरेको थियौँ। खुसी लागेर आउँछ हामीलाई यस्तो देख्दा, हाम्रो पहाडमा यी नानीहरू फुटबलको है नानीहरू जुन स्तरमा पुग्दैछ, जुन स्तरमा खेल्दैछ, त्यसको लागि हामी सम्पूर्ण हिल्स फुटबल एकाडेमी मात्रै होइन, सम्पूर्ण फुटबल एकाडेमीको मेम्बर्सहरूलाई म धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। यही भन्दै म मेरो वक्तव्य यही समाप्त गर्दछु। धन्यवाद।
र Thank you so much Kurseong Badminton एसोसिएसनका मेम्बर्सहरूलाई पनि आज तपाईँहरूले पनि यसरी साथ दिनुभयो। समस्त एसोसिएसनहरूलाई पनि धन्यवाद दिन चाहन्छु म अगावै नै। र special thanks to the police department, मैले अघि पनि भनिहालेँ, उहाँहरूले यस्तो व्यस्त समयमा पनि यो आज एउटा र्‍याली कन्डक्ट गर्नुको निम्ति पर्मिसन दिनुभएकोमा ट्राफिक ओसी साथसाथै टिओपी ओसी उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा म यहाँ निम्ताउन चाहन्छु हिल्स फुटबल एकाडेमीका संस्थापक तथा कोच मिस्टर नगेन तामाङलाई पनि र उहाँको एउटा सानो छोटो वक्तव्यको निम्ति, धन्यवाद वक्तव्यको निम्ति।
Hello, hello, thank you, Chirag दा। सो, यहाँ जति उपस्थित हुनुभएका महानुभावहरू अनि हाम्रा एसोसिएसनका हाम्रा सर, दादा सबैजनालाई म मेरो आन्तरिक हृदयबाट एन्ड हाम्रो OC sir, TOP OC sir and traffic OC सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको हेल्प बिना यो अहिले आजको र्‍याली सक्सेसफुल हुन सक्थेन। So I am very grateful and thank you so much, sir. And thank you all the parents who have given their time. अनि तपाईँको नानीहरू यसरी खेलेर आउँदा, हुर्केर जाँदा आफैलाई प्राउड हुन्छ, किनभने म पनि एउटा छोरा हो। मेरो आप्पा यहीँ हुनुहुन्छ, उहाँ केसिएको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँकै फुटस्टेप हेरेरै म पनि आज यो स्टेजमा उभिएको छु। अनि जुन चाहिँ हाम्रो सरले, ओसी सरले जुन चाहिँ भन्नुभयो, अहिले कुबाटोमा जाने हाम्रो यो age, it's a very dangerous age। अनि यो टाइम हो आफ्नो आफूलाई ठिक जग्गामा, राम्रो पाथमा लाने। अनि प्यारेन्ट्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो नानीहरूलाई अलिकति ध्यान दिएर गाइड गर्ने, किनभने अहिले धेरै नराम्रो कुरातिर एन्ड मोस्टली हाम्रो नानीहरू अहिले फोन एडिक्ट भएको छ, ज्यादै फोन, सानोदेखिको phone, phone, phone. So we are trying to त्यो रिदमलाई पनि हामी ब्रेक गर्ने, त्यो चेनलाई पनि ब्रेक गर्ने हामी प्रयास गर्दैछौँ। हाम्रो एकाडेमी जो जो हाम्रो एकाडेमी JR32, हामी युकेएफसी हुनुहुन्छ, सबै एसोसिएसनहरू हुनुहुन्छ, उहाँले पनि हाम्रो सानो सानो नानी बुढाबुढीहरूलाई गाइड गरेर यो बाटोबाट पनि अलिकति साइड लाएर अलिकति स्पोर्ट्स, आफ्नो हेल्थ, किनभने स्पोर्ट्स हाम्रो सबैजना स्पोर्ट्स लभर हो। हाम्रो यहाँ नानीहरू सबै स्पोर्ट्स खेल्छ, तर कसै पनि अब भन्नु सक्दैन कि सबैजना स्टार हुन्छ भनेर। त्यो आफ्नो ट्यालेन्ट हो, आफ्नो डिसिप्लिन हो। तर एउटा स्पोर्ट्स त्यो जग्गामा खेल्नु सकेन, एउटा स्टार भएन, तर उसको हेल्थ वाइज वा एउटा हेल्थ वाइज ऊ फिट भएर बस्छ। अनि त्यो नै धेरै कुरा हो। Health is wealth भनेको एउटा कुरा हो। त्यो तपाईँको जबसम्म हेल्थ राम्रो छ, तपाईँ obviously you can achieve anything. So यही कुरा भन्दै म वान्स अगेन सबै हाम्रो एसोसिएसनका सबैजना महानुभावहरूलाई अनि प्यारेन्ट्स एन्ड ओसी सर्स, हाम्रो OC, traffic OC sir and TOP OC सरलाई आन्तरिक हृदयबाट I am very grateful and thank you so much for giving your precious time and thank you for supporting us. So हजुरहरूलाई and thank you my kids, lovely kids who been there for बिहान 7 बजीदेखि आएर अहिलेसम्म उभिएर थपडी मारेर चाहिँ यहाँ जोसमा छ। I love you all guys and I'm very proud of you, you three of you. And अझै धेरै हामी एचिभमेन्टहरू अझै धेरै गर्नेछ। सरले भनेको जस्तै it's just starting, it's a long way to go. So त्यसरी भन्दै तिमीहरूलाई बेस्ट विसेस दिन चाहन्छु एन्ड इच एन्ड एभ्री वानलाई म दिवालीको हार्दिक शुभकामना पनि दिन चाहन्छु, अल अफ फ्रम हाम्रो हिल्स फुटबल एकाडेमीबाट everyone. So once again, thank you so much. Have a nice day. Take care.
Hello. Thank you, sir. First of all, I'd like to thank my coach, Nagen sir, जसले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो, यस्तो ठुलो जग्गामा। अनि I'd like to thank my parents and everyone. धेरै राम्रो एक्सपिरियन्स थियो बाहिर खेलेर, अन्डर 17 नेसनलमा। धेरै नयाँ कुरा चिजहरू सिक्नु पायो, अब एक्सपिरियन्स भयो बाहिर लेभल खेल्नेमा। अब अझै खेल्दै जाने हो, यो त जस्ट स्टार्टिङ हो। I like to thank everyone. Thanks.
I like to thank my coaches and my parents, किनभने लाइक अहिलेको जेनेरेसनमा पेरेन्ट्सले सपोर्ट गरेन भने केही छैन, होइन? त्यहाँदेखि लाइक अब एक्सपिरियन्सको कुरा गऱ्यो भने like it's a big opportunity that I will play here. Like सानो ग्राउन्डदेखि ठुलो ग्राउन्डमा खेल्नु like it's not easy, होइन? त्यहाँदेखि अब लाइक अब अझै खेल्दै जाने हो, अब भाइहरू पनि खेल्छ ठुलो भएर, होइन? त्यति नै भन्छु।
फर्स्ट अफ अल, अब म सबै कोचेसहरूलाई, मेरो साथीभाइ अनि सबै अफर पढ्नेहरूलाई थ्याङ्क्स भन्न चाहन्छु, जसले मलाई यस्तो मोटिभेट गर्नुभयो अनि यस्तो ठुलो प्लेटफर्म मलाई दिनुभयो। अन्त मेरो सर जसले मलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो, बाहिर नेसनल पठाउनु भयो अनि एक्सपिरियन्स पनि राम्रो भयो। अब बाहिरको नेचरहरू पनि फिल गर्ने भयो। Thank you.
हेलो, र यसैको साथमा हामी आजको यस कार्यक्रमको अन्तको पनि घोषणा गर्दैछौँ र thank you so much to everyone। र आशा राखौँ हामी कि अझै पनि हाम्रो नानीहरू, खेलाडीहरू उच्च स्थानमा अझै पुग्न सकोस्, नेसनल, इन्टरनेसनल लेभलमा पुग्न सकोस्। फुटबल मात्र नभएर यहाँ जति पनि स्पोर्ट्सहरू खेलिन्छ, त्यसमा हाम्रो नानीहरू, खेलाडीहरू अगाडि बढोस् भन्ने हामी सबैजनाको कामना छ। र thank you so much to everyone and a very happy Diwali to all.